जनहित अनलाइनको आजका हेडलाइनमा तपाईलाई स्वागत छ। सुरु गरौँ देश विदेशका मुख्य मुख्य समाचार। सरकारले उत्पादन बढाई आयात रोक्न पहिलो पटक आज राष्ट्रिय कोदो दिवस मनायो। पछिल्लो एक वर्षमा करिब 18,316 मेट्रिक टन कोदो भित्रियो। हिजो बकिलो खोलामा डुबेर कपिलवस्तुको बाणगंगाका दुई बालकको मृत्यु। मृत्यु हुनेमा बाणगंगा 5 का 11 वर्षीय वापस चौधरी र 10 वर्षीय निशान थारू। लाइसेन्स नवीकरण अवधि 5 वर्षबाट बढाएर 10 वर्ष कायम गरियो। नयाँ व्यवस्था अनुसार सवारी जाँच पास तथा प्रदूषण परीक्षण केन्द्रमा निजी क्षेत्रलाई समेत अनुमति दिइने। बाणगंगा स्थित जितपुर मन्टेसरी स्कुलद्वारा अभिभावक तथा विद्यार्थी सम्मान। शिक्षाको क्षेत्रमा जिल्लाको उत्कृष्ट मन्टेसरी बनाउने अध्यक्ष छेत्रीको प्रतिबद्धता। अर्घाखाँचीको सिद्धगंगा 12 का सन्दीप बहादुर कामी भरुवा बन्दुक सहित पक्राउ। नवलपरासीको बर्दघाटमा भएको बस दुर्घटनामा एकजनाको मृत्यु, 12 जना घाइते। अर्घाखाँचीबाट 10 करोड 71 लाख 292 रुपैयाँको काठ बिक्री। पछिल्लो आर्थिक वर्षमा सामुदायिक वनले 6 करोड 39 लाख 50 हजार र निजी तथा आबादी वनले 4 करोड 31 लाख रुपैयाँको काठ बिक्री गरेको डिभिजन वन कार्यालय अर्घाखाँचीद्वारा जानकारी। पाल्पामा नेपाली नागरिकता त्याग्नेको संख्या बढ्दो। 34,500ले राहदानी लिँदा 48 जनाले नेपाली नागरिकता त्यागे। बजारमा थाइराइड र युरिक एसिडका नक्कली औषधि छ्यापछ्याप्ते। सामाजिक सञ्जाल मार्फत नक्कली औषधि प्रचार गरी ठगी गर्ने हुँदा सचेत रहन औषधि व्यवस्था विभागको आग्रह। हवस् त, जनहित अनलाइनको आजका हेडलाइन सकिए। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार तथा सूचनाको लागि युट्युब च्यानल र फेसबुक पेजलाई सब्स्क्राइब र फलो गरेर जोडिनुहोला। अनिता छेत्री बिदा हुन्छु। नमस्कार।